प्रत्यक्ष प्रसारणवालासँग। यो हो रङ्गशाला। यताको दृश्य यस्तो छ। काजु बदामहरूसँग भेट्नेवाला छौँ हामी।
क्या बोला तूने?
काजु बदामहरूसँग भेट्नेवाला छौँ हामी। काजु बदाम कहाँ छ भने होला फेरि यहाँ छ यी।
सम्मान गर्दै भन्न चाहन्छु।
ए। आहा।
भन्न चाहन्छु आज।
यस।
गीत गाउँदिनँ, कृष्ण कणेलजीले गीत गाउनुहुन्छ, म नाच्छु।
हामी पनि नाच्ने बिच्चा बिच्चामा ल।
म नाच्छु।
ल, यता जाउँ अलि अगाडि।
मेरो एउटा एजेन्डा छ।
छ, छ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तीजको अवसरमा नेपालीहरूको महान चाड, नारीहरूको मात्र होइन, पुरुषको पनि हो।
हो, हो, हामी नि नाच्नुपर्छ।
त्यसैले एउटा हामीले उद्घोष गरौँ, यो देशमा जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन, तबसम्म देशमा विकास हुँदैन।
हुँदैन, हुँदैन।
आज हामीले मन्दिरमा गएर पूजा गरेका छौँ शिव भगवानको।
हो, गरेका छौँ, गरेका छौँ।
एउटा प्रार्थना गरौँ।
गरौँ, गरौँ।
देशलाई भ्रष्टाचारीको अन्त्यको लागि, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि र भ्रष्टाचारीलाई जेलमा कोच्नको लागि एउटा अभियान सुरु गरौँ।
कहाँ, तीजबाट सुरु गर्ने कि कहाँबाट?
आजबाट।
आजबाट, ए, आजबाट। ल।
हाम्रो देशमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ।
पर्छ, पर्छ।
समाजमा रूपान्तरण गर्नुपर्छ।
पर्यो, पर्यो।
विकास गर्नुपर्छ र युवाहरूलाई यही देशमा रोजगारी दिनुपर्छ।
हो, हाम्रो भनाइ पनि त्यही हो।
विदेशमा होइन, यही हाम्रा बहिनीहरूको मुहारमा, हाम्रा दिदीहरूको मुहारमा म मुस्कान देख्न चाहन्छु। उहाँहरूको श्रीमानहरू, भाइहरू, दाजुहरू विदेशमा हुनुहुन्छ। अब स्वदेशमा रोजगारी विदेशमा होइन।
हुनुहुन्छ, हुनुहुन्छ।
यो देश बनाउने हो, यो देशमा विकास गर्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो र त्यही भ्रष्ट नेताहरूलाई कारवाही गर्ने हो देशमा सबै मिलेर।
होइन, तीजमा नाच्ने हो कि भाषण ठोक्ने हो?
समितिको यात्रा अब सुरु भयो आजबाट। म जय नारी भन्न चाहन्छु, सबैले भन्नुहोस्।
जय नारी पनि छ र यहाँ?
त्यसैले
फेरि अर्को जन्मियो क्या जय नारी?
बनाउने हो, देशको विकास गर्ने हो, देशको समृद्ध विकासमा सबै सहकार्य आजको आवश्यकता हो।
होइन, तीजमा आज नाच्नुपर्छ।
सबै नेपालीको मुहारमा मुस्कान, देशमा रोजगारी, सबै खुसी, देशमा भ्रष्टाचारलाई कारवाही, सुशासन डेलिभरी। मिसन 84। Thank you so, नमस्ते, by by.
By by, by by. धेरै भाषण नठोक भयो।
जय जनता, जय जनता।
जय तीज, जय नारी भन्नु पर्दैन?
धेरै धेरै धन्यवाद छ वरिष्ठ पत्रकार ऋषि धमलाको लागि। एकचोटि सबैजनाले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। अब भने उहाँहरूलाई सम्मानको कार्यक्रम रहेको छ।